त्यति मन भन्न खोजेको कि हामी।
त्यो झुक्किएर खिचेको चाहिँ गर्नुपर्छ। ल
समाउनु न।
सर यो पिलर छ नि, यो के गरी गाडी हो, यो जिपिएस के कसो हुन्छ यसो सर भनिदिनुहोस् त।
हजुर, यो चाहिँ तपाईँको अब जिपिएस भनेको एउटा ग्लोबल पोजिसनिङ सिस्टम हो। यो चाहिँ यसले सेटेलाइटको माध्यमबाट यसले चाहिँ जिपिएस ट्र्याक गरेर हामीले लोकेसनमा चाहिँ यसलाई अब यसको चाहिँ यो चाहिँ हाम्रो कति भयो, 1 2 3 चौथो नम्बर।
यो कति नम्बर पिलर हो? चौथो पिलर हो।
हजुर,
अनि यो जिपिएसबाट उहीँबाट हेर्न सकिन्छ यो?
होइन वहीँबाट यसलाई चाहिँ यसको कोअर्डिनेट तपाईँको प्लट गरेपछि हामीले अहिले अब जिआइएसमा लगेर प्लट गरेपछि यसमा तपाईँको कहाँ कहाँ छ फिल्डमा हामीले चाहिँ त्यहीँ हेर्न सकिन्छ जिआइएसमा।
हो। हामी यहाँ कति जग्गालाई बाउन्डरी गर्दैछौँ अहिले?
हामी अब यसको चाहिँ अब हामीलाई चाहिँ खासमा चाहिँ 5 हेक्टरभन्दा माथि नहुने हिसाबले, नबढ्ने हिसाबले 5 हेक्टरभन्दा तल भनेको छ।
नबढ्ने गरी
अब यसमा चाहिँ 4 पोइन्ट समथिङ कति 8-3 पनि हुनसक्यो, 9-3 पनि हुनसक्यो होइन। 5 हेक्टरभन्दा बढ्दैन यो।
बढ्दैन भनेको बिघामा लाँदा कति हुने भयो?
मोटामोटी 5 बिघामा लाँदाखेरि तपाईँको लगभग 7.5 बिघा हुन्छ।
7.5 बिघा बर्दघाट नगरपालिकाले आफ्नो चाहिँ फोहोर प्रशोधन केन्द्रका लागि यो चाहिँ पिलरिङ सुरु छ आज पहिलो दिन 2081 साल फागुनको आज कति गते?
हजुर, पहिलो दिन 20 21
20 21 गते। यो इतिहासमा साँचिरहनेछ है।
ए हस्।
हस्।
यो अब यो यसले केही फरक पार्दैन, धेरै नकाट्ने। अब हाम्रो मान्यता के भने रुखलाई जोगाउँ। अब
यो सबै त्यो डाँडाको जोगिने नै हो।
आज यो प्रशोधन केन्द्रको लागि जुन यो डिपिआर भई सबै थोक भएर तयार भई यो सीमाङ्कन छुट्याउनको लागि किला गाडेर भोलि गएर यसलाई सहज काम गर्नको लागि हामी सबै यो टिम नगर वार्डदेखि आएका छौँ। यहाँ गाडौँ त यहाँ एउटा
होइन यसो गरौँ न।
छ त हामी खालि उ गरिरहेको छ।
5 एकड।